नमस्कार, माउनटेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। दुई चरणमा स्थानीय तहको निर्वाचन 6वटा प्रदेशमा सम्पन्न भएको छ। तेस्रो चरणको निर्वाचन असोज 2 को लागि 2 नम्बर प्रदेशमा तय भएको छ। निर्वाचन सम्पन्न भएसँगै स्थानीय तहमा जनप्रतिनिधि गएसँगै फेरि विवाद देखिएको छ। हामी 240 वर्षको इतिहास तोड्दै केन्द्रीकृत शासन प्रणालीबाट विकेन्द्रीकरणतर्फ गएका छौँ, तर अझै पनि हाम्रो मानसिकता, प्रवृत्ति र आचरण प्रवृत्ति परिवर्तन भएको छैन। त्यसकारण यतिखेर स्थानीय तह र सिंहदरबार बीच केही समस्या मतान्तर देखिएको छ। स्थानीय तहको ऐन बनेको छैन, कानुन बनेको छैन, स्थानीय तहले काम गर्न सकेको छैन। यी बीचमा संविधान संशोधनको विषय पनि पेचिलो बनेको छ। सरकार विस्तार हुँदैछ र यही बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय समितिको बैठक सम्पन्न भएको छ र हामी यिनै विषय प्रसङ्गमा केन्द्रित भएर पछिल्ला राजनीतिक घटनाक्रममा आज हामी बढी गम्भीरताका साथ छलफल गर्दैछौँ। आजको यो छलफलमा सहभागी हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री, नेपालगञ्ज उपमहानगरपालिकाका मेयर डाक्टर धवल समशेर राणा। यहाँलाई स्वागत छ।
धन्यवाद र सबै दर्शकवृन्दलाई मेरो नमस्कार।
आराम हुन्छ?
ठिक छु,
तपाईँलाई बधाई छ।
धन्यवाद।
राष्ट्रिय प्रजातन्त्र पार्टी जहाँ स्थानीय तहको दुई चरणमा अत्यन्तै अप्ठ्यारो अवस्थामा पुगेको बेलामा तपाईँले इज्जत जोगाउने काम गर्नुभएको छ।
जनताले पत्याए, राम्रो छ, ठिक छ।
त्यही पनि नेपालगञ्ज उपमहानगरपालिकामा तपाईँको जित कस्तो लाग्यो? जितको त्यो अवसर प्राप्त गर्दाखेरि
पहिले पनि नेपालगञ्ज उपमहानगरपालिकामा काम गरेको हो। आजको 20 साल पहिले पनि म त्यहाँको मेयर थिएँ र योपालि पनि उम्मेदवारी दिँदाखेरि नि अब जितिन्छ भनेर थाहा थियो। जनताले विश्वास गरेका छन् र मैले पनि जनताको विश्वास अनुरूपै पहिले पनि काम गरे हो, अहिले पनि गर्छु भन्ने उहाँहरूले पत्याएको कारणले धेरै क्रस पार्टी भोटिङ पनि भयो र राम्रो मार्जिनले जनताले जिताए।
तपाईँ नेपालगञ्ज उपमहानगरपालिकामा जित हासिल गर्दै गर्दा तपाईँको पार्टी चौतर्फी पराजित भइरहेको थियो। त्यो समयमा तपाईँ आफूलाई चाहिँ कस्तो लागिरहेको थियो, कस्तो महसुस भइरहेको थियो?
हेर्नुहोस्, यो दुर्घटना कहाँबाट सुरु भयो भने पहिलो चरणको निर्वाचनको परिणाम जुन घोषणा भयो, धेरै ठाउँमा यस्तो चरण चरणको निर्वाचन हुँदाखेरि यो पहिलो दोस्रो चरणको निर्वाचनको परिणाम घोषणा गरिन्न, एकैचोटि परिणाम घोषणा गरिन्छ। पहिलो चरणको निर्वाचनको परिणाम घोषणा गर्दाखेरि बडा नकारात्मक स्थितिमा हामी देखियौँ र त्यसले हामीलाई दोस्रो चरणको निर्वाचनलाई पनि असर गर्यो। त्यो स्थितिमा हामी अलिकति सचेत थियौँ कि यो परिणाम राम्रो होइन, यसले एउटा नराम्रो सन्देश देशव्यापी रूपमा पठाउँछ कि राप्रपा हरेक ठाउँमा हारिराखेछ भनेर। त्यस कारणले हामीले अझ थप मेहनत गर्नु पर्यो हो। एकैचोटि सबै परिणाम प्रकाशन भएको भए त्यति अप्ठ्यारो अझै हुन्न थियो होला।
कहिलेकाहीँ सिद्धान्त विचार भन्दा पनि फरक व्यक्तिको हाइटमा पनि भर पर्दो रहेछ है निर्वाचन।
झन् यो स्थानीय निर्वाचनलाई जनताले आफ्नो दैनिकीसित, आफ्नो सहरसित, आफ्नो बसोबाससित यो जोडेको निर्वाचन हुन्छ।
पक्कै पनि।
यो राष्ट्रिय मुद्दाहरूमा यो निर्वाचनले खासै असर ल्याउन सक्दैन। जे हामी सबै पार्टीले आफ्नो आफ्नो राष्ट्रिय मुद्दा अझ एजेन्डा बोकेको छौँ, तर जो जित्दा पनि राष्ट्रिय मुद्दामा त्यसको चाहिँ के असर हुन्छ र? राष्ट्रिय निर्वाचनमा पो संविधान सभामा भोटिङ हाल्ने, भोट गरेर राष्ट्रिय मुद्दाहरूमा निर्णय हुन्छ, संविधान संशोधन गरेर आफ्नो भनाइ लागू गराउन सकिन्छ। तर स्थानीय निकायको निर्वाचन जितेर त राष्ट्रिय मुद्दाहरूसित धेरै सरोकार हुँदैन, विकाससित, आफ्नो रोजीरोटीसित, आफ्नो बसोबाससित, आफ्नो सहरसित। आफूले पत्याएको मान्छेलाई, जसले आफ्नो सहरलाई, गाउँपालिकालाई मजबुत दह्रो किसिमले नेतृत्व गरिदिन सक्छ, जहाँ आफू सुरक्षित, जोसित आफू सुरक्षित मानिन्छ, महसुस हुन्छ, त्यस्तैलाई भोट हाल्ने
होइन, दोस्रो संविधान सभाको निर्वाचनमा तपाईहरूलाई समानुपातिकतर्फ त जनताले राम्रै मत दिएका हुन् र दोस्रो संविधान सभाको निर्वाचनको मत र तपाईँले स्थानीय तहको पहिलो र दोस्रो संस्करणमा पाएको मत मानिसहरूमा विश्वास, पार्टीप्रतिको एजेन्डा र पार्टी नेतृत्वप्रतिको सवाल पनि मानिसहरूले अत्यन्तै धेरै सतर्क र सचेत भएर चनाखोको साथ मूल्याङ्कन गरेको र बस्दा रहेछन् भन्ने ज्वलन्त उदाहरण पनि यो निर्वाचन हो।
हो। के हदसम्म हामीले बोकेको संविधान सभामा बोकेको एजेन्डा प्रति अझ उग्र रूपले हामी प्रस्तुत हुन सकेनौँ, त्यो पनि कारण छ। हेर्नुहोस्, राष्ट्रिय निर्वाचन हुँदाखेरि यी एजेन्डाहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। अहिले हामीले जुन मुद्दा बोकिराखेको छौँ राष्ट्रिय प्रजातन्त्र पार्टीले, सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र अथवा राजासहितको प्रजातन्त्र, यो विषयमा हामीले धेरै यो मुद्दालाई अगाडि बढाएर यो निर्वाचनहरूको बिचमा राष्ट्रिय निर्वाचन आउने समय थियो, त्यसले के ठुलो असर पार्थेन, हामीलाई त्यस्तो लाग्यो, तर जनतालाई त्यस्तो लागेर रहन्छ, बुझ्नु पर्यो नि।
पक्कै भने।
र कहीँ न कहीँ हामी पनि अलिअलि चुक्या जस्तो हामीलाई महसुस भयो। यो परिणामले नै भनिरहेछ, हामीले त्यसलाई नजरअन्दाज गरेर त्यसको डिनाइ गरेर के अर्थ छ र?
पक्कै पनि मत परिणामले राप्रपाको पछिल्लो राजनीतिलाई राम्रैसँग जनताले समीक्षा गरिदिएका छन्। तपाईँले गर्नै परेन, जनताले गरे। त्यसकारण निर्वाचन भनेको लोकतान्त्रिक प्रक्रियाको सुन्दर पक्ष सायद यसकारण भनिएको होला। अब 3 दिनसम्म चलेको केन्द्रीय समितिको बैठक सकियो होइन?
हजुर,
बैठकले निर्णय चाहिँ केही पनि गर्न सकेन पनि हो होइन?
यो खासै गरेर निर्णयभन्दा पनि एउटा समीक्षा बैठक थियो।
निर्वाचनको समीक्षा।
निर्वाचनको समीक्षा, हाम्रो परिस्थितिको समीक्षा, यो परिस्थितिमा राप्रपा किन पुग्यो भन्ने समीक्षा र 2 नम्बर क्षेत्रको अब जुन निर्वाचन बाँकी छ त्यसको योजना बनाउने, के गल्ती कमजोरी गऱ्यौँ हामीले, तिनलाई उछिन्दै 2 नम्बर क्षेत्रमा कसरी सफलता हासिल गर्ने भन्ने को यो बैठक थियो खासै गरिकन।
बैठक चाहिँ निर्वाचनको विषय प्रसङ्गमा समीक्षा भए पनि पार्टी झन्डै झन्डै फेरि फुटको अवस्थामा पुगेको अवस्थामा तपाईँहरूले केन्द्रीय समितिको बैठक आयोजना गर्नुभयो। कारण थियो केन्द्रीय समितिको विस्तार, संविधान संशोधनमा पार्टीले राख्नुपर्ने अडान, सरकारमा प्रतित्व गर्ने सवालमा तपाईँका पार्टी अध्यक्ष र वरिष्ठ नेता बीचको दोहोरी नै चल्यो। त्यसकारण अब राप्रपा फेरि फुटको सङ्घारमा पुग्दैछ भनेर विश्लेषण भए धन्न जोगिएको छ। कारण त्यही थियो होइन? अब यो विषयमा चाहिँ के, यो जुन यी महत्त्वपूर्ण विषय प्रसङ्गमा चाहिँ मुद्दामा चाहिँ के बैठकले के छलफल गर्यो?
केही कारण अब अब होइन, सुन्नुहोस् न, पार्टी त नफुट्ने भइगयो है, पक्का हो, पार्टी नफुट्ने भइगयो।
पक्का हो?
सबै नेताहरू करिब करिब उपस्थित थिए केन्द्रीय बैठकमा, पार्टी नफुट्ने निश्चित भइसक्यो। र सरकारमा जानी नजानी कुरा पनि कार्य सम्पादन समितिलाई त्यो केन्द्रीय सम्पादन समितिले जिम्मा दिएको छ। र संविधान संशोधनका विषयमा हामी प्रष्टै छौँ। हेर्नुहोस्, यो संविधान संशोधनले नेपाल र नेपालको जनतालाई हित गर्छ, तर हामी सबै एक ठाउँमा, राष्ट्रिय प्रजातन्त्र पार्टीका सबै सांसदहरू एक ठाउँमा उभिएर यो संविधान संशोधनको विषयमा निर्णय गर्नुपर्छ भन्ने त्यो सोच आयो। हामीभित्र संविधानको संशोधनको विषयमा केही मतभेद छ, त्यो मैले मानिराखेको छु, तर यो मतभेदलाई पनि मिलाउनको लागि कार्य सम्पादन समितिलाई जिम्मा दिएको छ। त्यो अलि दिनमा मतभेद मिलाएर हामी एकजुट भएर यो संविधान संशोधनको विषयमा हामी आफ्नो कुराहरू राख्छौँ प्रष्ट रूपले।
धेरै कोणबाट धेरै विषय प्रसङ्गमा राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व सवालमा धेरै कुरा उठे। यो अहिले पछिल्लो स्थानीय तहको निर्वाचनको मत परिणामदेखि लिएर पार्टीभित्रको आन्तरिक गुटबन्दीको जुन समस्या चरम उत्कृष्ट देखियो, त्यसमा चाहिँ पार्टी नेतृत्वप्रति धेरैले टिप्पणी र विश्लेषण गरेको देखियो। पार्टी नेतृत्वप्रति अब प्रश्न चिन्ह राख्ने बेला आइसकेको अवस्था हो।
छैन, हाम्रो भर्खरै महाधिवेशन भएको छ। अब अर्को 4 वर्षसम्म पार्टी नेतृत्व परिवर्तन हुन सक्ने सम्भावना छैन। तर तपाईँले भने जस्तो जब कुनै निर्वाचनमा अथवा कुनै खेलमा कुनै कुरामा पराजय भोगिन्छ नि, यी सवालहरू स्वाभाविकै हो र त्यसको जिम्मेवारी केही हदसम्म नेतृत्वमाथि जान्छ र नेतृत्वलाई मन नपराउने, नेतृत्वको विपक्षमा बसेका मान्छेहरूले त्यस्तो बेलामा नेतृत्वप्रति नकारात्मक स्थितिहरू अथवा भावनाहरू पोख्ने स्वाभाविकै हो। त्यो राजनीतिमा मात्र होइन, हरेक फिल्डमा त्यस्तो हुन्छ।
दुई पार्टी एकीकृत र एकीकरण भइसकेपछि कमल थापाले पार्टीको नेतृत्व गर्नुभयो।
जित्दा हजुर,
उहाँले उहाँको पछिल्लो पार्टी नेतृत्वको जुन किसिमको कौशलता प्रदर्शन गर्न सक्नु पर्थ्यो, कमल थापाले त्यो गर्न नसकेको पनि तपाईँका केन्द्रीय समितिको बैठकमा उठ्यो।
मैले अघि त तपाईँलाई भनिहालेँ नि, राम्रो परिणाम आए सबैले कमल थापालाई वाहवाह गर्ने थियो।
त्यो पक्कै पनि जस र अब जस नेतृत्वमै हो।
पहिले पनि गरेकै हो, पहिले पनि गरेकै हो, पहिले पनि गरेकै हो नि। हामी 24 सिट आउँदाखेरि 4 सिटबाट 24 पुग्यौँ, राप्रपा नेपाल त्यो बेला सबैले कमल थापाको भूमिकालाई वाहवाह गरेकै हो। अब अहिले यो स्थानीय निकायमा के के मिलेन यहाँ, अब हामी अहिले पनि अलिकति सोचमै छौँ किन यस्तो परिणाम आयो भनेर। तर परिणाम आयो, जे कारण भए पनि परिणाम आयो दुई चरणको निर्वाचनमा।
आइसक्यो।
र त्यो स्थितिमा नेतृत्वलाई जिम्मेवारी कार्यकर्ताले अथवा उहाँको विपक्षीहरूले ठान गराउँछन्, त्यो त स्वाभाविकै हो।
तर पार्टीको एजेन्डा सिद्धान्तलाई पार्टी नेतृत्वले सत्ता र शक्तिको लागि मात्रै प्रयोग गर्नुको कारण र कारक आज पार्टी यो स्थानमा आइपुगेको भनेर पार्टीभित्र समीक्षा गर्न पनि केन्द्रीय समितिका बैठकमा अथवा केन्द्रीय नेताहरू, केन्द्रीय सदस्यहरू तयार भएको अवस्था पनि देखियो नि त।
हो, म भन्दैछु नि तपाईँलाई, अब हारेको अवस्थामा, पराजयको अवस्थामा सबै कुराहरू उठ्छ। सरकारमा जान नपर्ने, दोस्रो पटक जान नपर्ने, गएपछि छोड्न नपर्ने, अहिले जाने हो कि नजाने हो कि, अब यस्ता कुराहरू त उठिहाल्छन् नि। अब पराजय भएपछि यस्ता कुरा स्वाभाविकै हो। हेर्नुहोस्, जित्या भए यी सबै गौण हुन्थ्यो, सबै ठिक हुन्थ्यो।
यस्तो थियो पहिलो संविधान सभा र दोस्रो संविधान सभाको त्यो निर्वाचन तकका तपाईँले जुन एजेन्डा बोक्नुभयो त्यस बेला तपाईँहरूको नयाँ प्रयोग थियो एजेन्डा। त्यस बेला तब तपाईँले दोस्रो संविधान सभाको निर्वाचनमा जति सिट प्राप्त गर्नुभयो त्यो सिटलाई सही सदुपयोग गर्न नसक्नुको कारण सरकारमा जाने, सत्तामा पुग्ने, फर्किने र कहिलेकाहीँ सान्दर्भिकता नहुँदा नहुँदै पनि सरकारमा पुग्ने जुन नेतृत्वले एक किसिमको काम गर्यो त्यसको प्रतिफल मान्नुहुन्छ तपाईँ?
के हदसम्म हो, हामीले केही कमी कमजोरी गऱ्यौँ भन्ने हामीले त्यसलाई महसुस गरेर अगाडि बढ्नुपर्छ। तर तपाईँले सबै कुरा भने जस्तै होइन, के कारणहरू थियो हामी सत्तामा जान पनि पर्ने थियो र हामीले आफ्नो एजेन्डा छोडेको छैनौँ। हो, कुनै कुनै बेलामा हाम्रो तिनवटा जुन एजेन्डा छ त्यो एजेन्डाहरूमा कुनैलाई अलि प्राथमिकता दिनुपर्छ, अर्को फेज आउँदाखेरि, अर्को समय आउँदाखेरि अर्को एजेन्डालाई प्राथमिकता दिनुपर्छ। त्यो प्राथमिकताको क्रम अगाडि पछाडि हुनसक्छ, तर हामीले आफ्नो एजेन्डा छोडेको छैनौँ। हामी त्यही एजेन्डामा अहिले पनि छौँ।
भने जनताले कमल थापाले हिन्दू राज्य, संवैधानिक राजतन्त्र, सङ्घीयता, गणतन्त्रका सवालमा उठाएका मुद्दाहरू कमल थापाले मात्र सत्ताको भर्याङ बनाए भनेर विश्लेषण टिका टिप्पणी भएको तपाईँले पनि पक्कै सुन्नुभयो।
सुनेको छु,
अनि
तर त्यस्तो होइन।
हो चाहिँ त्यसो भए के त?
म भन्दैछु तपाईँलाई, पहिलाचोटि हामी सरकारमा जान पर्ने एउटा बाध्यता थियो। देश एउटा नराम्रो परिस्थितिमा, नाकाबन्दीको परिस्थितिमा फसेको थियो। त्यो नाकाबन्दीको परिस्थितिमा हामी सत्ताभन्दा बाहिर विपक्षीको रोल खेलेर देशमा अप्ठ्यारो परे बेलामा एकजुट हुन पर्छ भन्ने हामी सोचेर हामी सत्तामा गयौँ। र त्यो पहिलो कालमा कमल थापाले परराष्ट्र मन्त्रालय सम्हाल्नु भएको थियो, उहाँले उत्कृष्ट काम गर्नुभयो, मान्नुहुन्छ है। त्यहाँ पछिको खेलमा हामी सरकारमा जानी नजानी कुरा हाम्रो हातमा थिएन। हामी राप्रपा नेपाल थियौँ, राप्रपा सत्तामा गइसकेको थियो,
पार्टी एकीकृत थियो, तर एउटा पक्ष सत्तामा, अर्को पक्ष सडकमा।
सत्तामा थियो हो, सडकमा थियो। अनि त्यो परिस्थितिमा पार्टी दुईटा मिले। अब पार्टी मिलिसकेपछि त हामी
पनि जान बाध्य हुनु पर्यो भयो।
होइन सत्तामा भएकै सरह भयो, डिफ्याक्टो सत्तामा हामी भइहाल्यौँ।
अनि
र एउटै पार्टी छ, एउटै पार्टीको सांसद केही सत्तामा छन् भने त हामी होइनौँ सत्तामा भन्न पाइएन। त्यही क्रममा अब हाम्रो नेतृत्व जान पर्ने कि नपर्ने कुरामा बहस हो। हामी सत्तामा त थियौँ, हामी सेकेन्ड टर्ममा सेकेन्डचोटि जब सरकार बन्यो प्रचण्डजीको नेतृत्वमा, त्यो बेला राष्ट्रिय प्रजातन्त्र पार्टी सत्तामा हुँदा हुँदै राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल मिल्यो। तब अब थ्योरिटिकली हामी सत्तामा त हामी एकीकरण हुने बित्तिकै हामी सत्तामा गयौँ। अब अध्यक्षज्यू सत्तामा जाने कि नजाने भन्ने कुरोमा डिबेट भयो र विश्लेषण के भयो भने हामी जब सत्तामा हामी गइ नै राखेका छौँ भने हामी फेरि एकचोटि केही मन्त्रालयहरू सम्हालेर केही देशमा प्रगति गरौँ, पार्टीलाई पनि, पार्टीको
आधी सत्ता आधी सडकमा भन्दा पनि सिँगै पार्टी सत्तामा जाऊ भन्ने तपाईँहरू निर्णयमा पुग्नुभयो।
त्यो पनि होइन, त्यो होइन हामी
तर जुन किसिमको सत्ताबाट बाहिरिँदाखेरि कमल थापाले एउटा अभिव्यक्ति दिनुभएको थियो राष्ट्रियताको सवालमा, र त्यो सन्दर्भ तपाईँले त्यो जुन अडान कमल थापाको त्यो अडान लामो समय टिक्न नसक्दाखेरि तपाईँहरू त आफ्नो प्राविधिक समस्यामा पर्नुभयो, जनताले त्यो बुझेनन्।
हो हो जनताले त राप्रपा फेरि सत्तामा गयो भनेर बुझ्यो।
अह
त्यो हामी गएकै थियौँ, राप्रपा नेपाल गएकै होइन, राप्रपा अलरेडी सत्तामा थियो हामी एकीकरण हुँदाखेरि।
अह
खालि यति भयो कि कमल थापा जाने कि नजाने भनेर। अब हाम्रो अध्यक्ष जानुभयो सत्तामा, त्यो बेला त्यस्तै ठिक लाग्यो, हामी सबैले राय सल्लाह दिएकै हो सत्तामा जाने, किनकि आधा पार्टी त सत्तामा थिँदै थियो त।
अह
तब सत्तामा भइसकेपछि त किन छोड्ने, राम्रैसित सत्तामा बस्नु पर्यो, केही बस्ने केही नबस्ने त्यो अर्थ थिएन। त्यहाँनिर जनताले बुझेनन्। अब कमल थापाकै निर्णयले सत्तामा गयो भन्ने पर्यो, कमल थापाको निर्णय
एउटा त्यो भयो। अर्को जुन सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक जुन संविधानलाई आत्मसात नगर्ने राप्रपाको जुन नीति थियो त्यसको विपक्षमा सोही पक्षलाई स्वीकारेर विपक्षी पार्टी सोही पक्षलाई स्वीकारेर सत्तामा गयो। अब सत्ताको लागि राप्रपाले जस्तो सुकै पनि
हो, त्यस्तो मेसेज गयो।
मूल्य मान्यता चुकाउँदो रहेछ भन्ने म्यासेज पनि गयो।
त्यो त्यो मेसेज त्यो मेसेज गयो।
त्यसकारण तपाईँलाई स्थानीय तहको निर्वाचनमा राम्रै धक्का लाग्यो।
त्यो यो एउटा कारण त्यो हो मान्छु म।
फेरि केन्द्रीय समितिको बैठक बस्यो, तर खास ठोस निर्णय केही पनि गर्न सकेन।
मैले अघि नै हजुरलाई भनिहालेँ नि,
मैले तपाईँको आशय भनाइ बुझेँ, तर जुन सत्तामा जाने नजाने अनिर्णित, संशोधनको प्रस्तावमा अनिर्णित र केन्द्रीय समितिको बैठक यो केन्द्रीय समिति विस्तारमा पनि त्यसपछि के भयो डाक्टर साहब?
केन्द्रीय समिति विस्तार त भएको छ।
त्यसमा पनि विवाद देखियो।
अब विवाद
पशुपति शमशेर राणाले त उहाँलाई जुन विज्ञप्ति मैले मसँग छ, उहाँको त्यो विज्ञप्ति भनेको लगभग पार्टी अब फोर्छौँ भन्ने खालको सङ्केत थियो, धन्न जोगियो।
तर हेर्नुहोस्, हाम्रो विधान त 40% मनोनित हाम्रो अध्यक्ष प्रणाली पार्टी हो। अध्यक्षको बहुमत रहोस् भन्ने अध्यक्ष प्रणाली पार्टीको आश्रय हुन्छ। त्यो आश्रय अनुसार अध्यक्षले 40% बहुमत पुर्याएको हो। र प्रश्न भन्दाखेरि केही नकारात्मक सङ्केतहरू आएपछि अध्यक्षले त्यो बाध्य भएर पनि त्यो तुरुन्तै त्यो सङ्ख्या पार्टी नफुट्नको लागि उहाँले त्यो सङ्ख्या होइन पार्टी फुट्न हो, त्यो हो त्यो केही सङ्केतहरू पार्टी फुट्न सक्छ कि त्यो तहसम्म नकारात्मक स्थिति पुग्छ कि भनेर त्यो पनि गर्नुभयो, त्यो पार्टीको हितमै भयो।
सङ्ख्या वृद्धि गर्नको लागि केन्द्रीय समितिको विस्तार गर्नुभयो। अनि सेन्ट्रल कमिटी मिटिङमा के कुरा उठ्यो यी विषयमा?
तमाम कुरा उठे। अब भन्नेले पशुपति शमशेरजीसित राय लिन पर्ने पनि भने, भन्नेले अध्यक्षको अधिकारको कुरा हो, कसैसित राय लिन पर्दैन पनि भने। अब तर्क वितर्क त अब सेन्ट्रल कमिटीमा भइहाल्छ।
नेपालको राजनीतिमा यस्तो छ डाक्टर साहब, तपाईँले पनि बुझ्नु भएको छ, पार्टी एकीकरण भनेको दुई पक्ष बीचको मिलन हो। मिलन पछाडि पनि भागभण्डा निरन्तर हुन्छ। तपाईँ काङ्ग्रेस, एमाले, माओवादी सबैतिर देख्नुहुन्छ नि, 60, 40, 30, 35 यस्ता। त्यसमा चाहिँ कमल थापाले 100को 100 आफ्नो पक्षमा केन्द्रीय समितिको समिति विस्तार गरिदिनु भयो। त्यसपछि पशुपति शमशेर राणा आक्रोशित हुनुभयो, कारण यही थियो होइन?
मैले भनिहालेँ नि, पार्टी जोगाउन त्यस्तो गर्नुपर्ने अवस्था थियो।
अहिले चाहिँ कुरा लगभग मिल्यो।
हजुर,
म एकैछिनको विश्रामपछि अरू सवाल लिएर तपाईँसँग आउँछु। थुप्रै सवाल छ तपाईँलाई। मैले लामै प्रतीक्षापछि तपाईँ नेपालगञ्जबाट काठमाडौँ आएको मौकामा, यो केन्द्रीय समितिको बैठककै मौकामा तपाईँसँग यो अन्तर्वार्ता गर्ने मौका पाएँ। थुप्रै सवाल जवाब छ तपाईँसँग मेरो। एकैछिनको विश्रामपछि आउँछु।
हस्,
तपाईँ यतिखेर माउनटेन टेलिभिजनको यो प्रस्तुति माउनटेन फाेकस हेर्दै हुनुहुन्छ। फोकसमा छोटो विश्राम, त्यस पछाडि बाँकी अंश जोड्नेछु। माउनटेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउनटेन टेलिभिजनको यो प्रस्तुति माउनटेन फाेकस हेर्दै हुनुहुन्छ। फोकसमा विशेष त स्थानीय तहको अहिलेको समस्या, त्यसपछि राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र देखिएको गुटगत राजनीतिको अवस्था र त्यो सँगसँगै संविधान संशोधन र पछिल्ला राजनीतिक विषय घटनाक्रममा केन्द्रित भएर हामी छलफल गरिरहेका छौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री एवं नेपालगञ्ज उपमहानगरपालिकाका मेयर डाक्टर धवल समशेर राणा। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अघि हामी धेरै विषय प्रसङ्गमा छलफल गर्दै थियौँ। तीनवटा विषय मुख्यतया केन्द्रीय समितिको विस्तार अनि संविधान संशोधनमा राप्रपाको उपस्थिति, पक्ष विपक्ष र त्यस पछाडि यो सरकारमा जाने विषय। अब केन्द्रीय कार्य सम्पादन समितिलाई जिम्मा दिएको छ केन्द्रीय समितिले, कस्तो खालको निर्णय गर्न सक्छ संशोधन र सरकारमा जाने? अब केन्द्रीय समितिको विस्तार त कुरो टुङ्गिहालेछ।
हामी सरकारमा जाने कुरोको चाहिँ नि धेरै कुरा सरकारमा पनि निर्भर हुन्छ। अब हामीले
तपाईँलाई त सरकारमा जाने विषयमा त खासै गाह्रो छैन, किनकि सरकारमा जाने विषय यसकारण जोडिएको छ कि तपाईँहरू जबसम्म सरकारलाई समर्थन गरौँ तबसम्म संविधान संशोधनको लागि दुई तिहाई पुग्ने अवस्था छैन। त्यसकारण संविधान संशोधन नभएसम्म 2 नम्बर प्रदेशको निर्वाचनमा अझै पनि संशय देखिन्छ। त्यसकारण तपाईँहरूको आवश्यकता देउवा नेतृत्वको सरकारले देखेको छ।
तर त्यो आवश्यकता अनुसार उहाँहरूले अगाडि बढ्नु भएको छैन, जहाँसम्म मैले थाहा पाएको छु। र यो नेपाली राजनीति हो, यो नेपाली राजनीतिमा धेरै कुराहरू सरकारमा जाने नजाने, सरकारमा भएकाले कसरी आफूलाई प्रस्तुत गर्छन्, सरकारमा ल्याउने पार्टीहरूलाई के उनीहरूको अगाडि प्रस्तुत गर्छन् कुराहरू पनि आउँछ। र हाम्रै भित्र पनि अलिकति हामी यो संविधान संशोधन, अब हामी गएर संविधान संशोधनकै पक्षमा जाने त हो, पार्टीको त्यस्तो एउटा सङ्केत छ, निर्णय छ। तर त्यहाँभित्र जाँदाखेरि पनि हाम्रो जुन सिट सङ्ख्या छ, हाम्रो सभासदहरू छन्, तिनलाई एक ढिक्का मैले अघि नै भनिहालेँ, एक ढिक्का पार्न अझै बाँकी छ।
पक्कै पनि, किनकि एकपटक संविधान संशोधनको प्रस्ताव क्रममा तपाईँका 10 सांसद एकाएक गायब भएको अवस्था थियो।
क्रममा।
त्यो चाहिँ के थियो डाक्टर साहब? ती सांसदहरू, तपाईँहरूका सांसदहरू हराउनुको कारण चाहिँ के थियो? कसले लुकायो?
होइन होइन सुन, होइन, कस्तो भनेपछि उहाँहरूको चित्त बुझेन, संशोधन प्रस्तावमा चित्त बुझेन अथवा उहाँहरूको चित्त बुझाइएन, जे भए पनि उहाँहरू मान्नु भएन।
कहाँ उहाँहरू पुग्नुभयो? किन भाग्नुभयो उहाँहरू?
तर प्रजातन्त्र प्रणाली र पार्टी सिस्टममा पार्टीले गरेको निर्णय आफ्नो चित्त बुझे पनि नबुझे पनि हुबहु मान्नुपर्ने एउटा अवस्था हुन्छ। त्यसै कारणले विप राखेको हुन्छ, पार्टीको संसदीय समिति हुन्छ, तर उहाँहरूको चित्त बुझेन र उहाँहरू अनुपस्थित हुनुभयो। अब उहाँहरूको कुरालाई लिएर अब त्यो धेरै कारण छ किन चित्त बुझेन, अब त्यसमा नजाउँ। चित्त नबुझ्या हो कि बुझ्न नदिया हो कि अरूले, हुनसक्छ त्यस्ता कुरा। तर तर जे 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 हुनसक्छ, त्यो हुनसक्छ,
कहीँ दायाँ बायाँ कहीँ कतै कसैको प्रभाव र दबाब पनि हुनसक्छ होइन, भाग्नुको र हराउनुको कारण त हो।
माने केही न केही हो कुरो है। तर चित्त नबुझेर भाग्नु अथवा लुक्नु गलत भयो।
पार्टीले त्यसको लागि गम्भीर प्रकृतिको निर्णय लिन सक्दैन ती 10 जना सांसदको विषयमा? किन पार्टी नेतृत्व चाहिँ मौन बस्यो अथवा लाचार देखियो?
हामी मौन बसेन, हामीले स्पष्टीकरण मागेछौँ, र अब स्पष्टीकरण मागेर उहाँहरूलाई अन बोर्ड अथवा लाइनमा ल्याउने प्रयास छ। यो डेमोक्रेसीमा सङ्ख्याको महत्त्व हुन्छ
पक्कै पनि।
र त्यो सङ्ख्या घटाउन मूर्खता हुन्छ अहिलेको स्थितिमा। त्यो मूर्खता गर्न पनि नखोज्यो।
तपाईँ त संविधान संशोधनको पक्षमा हुनुहुन्छ मेरो विचारमा।
हजुर,
संविधान संशोधन गर्नुपर्छ, असन्तुष्ट पक्षलाई पनि मूल राजनीतिमा ल्याएर 2 नम्बर प्रदेशको निर्वाचनमा जानुपर्छ भन्ने तपाईँको त अडानै त्यही छ लामो समयदेखि।
एकदम हजुर,
त्यसकारण सायद तपाईँकै अडानमा राप्रपा अगाडि बढ्ने सङ्केत देखिएको छ।
ठिक हो, यो त हामी गर्नै पर्छ। मधेसी दलहरूलाई हामीले सरकारमा ल्याएर उहाँहरूको पनि केही चित्त बुझाएर र कसैलाई पनि चाहे राष्ट्रिय होस्, चाहे स्थानीय होस्, चाहे राज्यको निर्वाचनबाट अलग बस्न दिनु हुँदैन भन्ने हाम्रो मान्यता हो। त्यसले देशलाई फाइदा गर्दैन।
कहिलेसम्म यो सँगसँगै देउवा नेतृत्वको सरकारले मन्त्री परिषदको विस्तार गर्दैछ, त्यो विस्तारकै क्रममा राप्रपा पनि विस्तारित हुन्छ, मन्त्री परिषदमा जान्छ,
मैले अघि नै भनिहालेँ तपाईँलाई, सम्भावना छ, तर होइन बढी पनि छैन, सम्भावना मात्रै छ।
जान सक्छ, सम्भावना बढी छ।
तर देउवा सरकारले त्यो सम्भावनालाई कसरी यथार्थमा परिणत गर्न सक्छ त्यो हेर्नै बाँकी छ हामीले। हामी त सरकारभन्दा बाहिर छौँ। अब त्यो सरकारमा जानी नजानी पनि अब कुन प्रकारले हामीलाई लग्छ, कुन हस्तीमा लग्छ, कुन हैसियतमा लग्छ। अब खालि पुच्छरमा ल जोडिहाल भन्दाखेरि त हाम्रो पनि पार्टीको साथीहरू मान्दैनन्। यस्ता कुराहरू छन्। अब हेरौँ न उहाँहरूबाट के आउँछ कुरो। अहिले हामी उहाँहरूले जे दिए पनि जसो गरे पनि हामी
छलफल त पक्कै भइरहेको छ होला नि,
छलफल त भइरहेछ, किन नहुनु? छलफल त निरन्तर राजनीतिमा छलफल पार्टीहरूको बिचमा त भइरहेछ नि।
किनकि हुन्छ। र यही बिचमा अब यो संविधान संशोधनको विषय हामीले उठान गरिसक्यौँ, अत्यन्तै धेरै पेचिलो बनेको छ। तपाईँहरू यो संविधान संशोधन जो प्रस्ताव भएको छ हुबहु स्वीकार र संशोधन प्रस्तावमा समर्थन गर्ने पक्षमा उभिनुहुन्छ कि केही तलमाथि परिमार्जन चाहनुहुन्छ?
अहिले यो राम्रोसित टेबल होस् है, यो टेबलै भएको छैन। यो टेबल भएपछि छलफल होला यसको विषयमा। छलफल भएपछि हामी आफ्नो कुराहरू राख्छौँ। तर मोटामोटी हेर्दाखेरि धेरै कुराहरू सरकारले मानिसक्यो जुन यो संशोधनमा आएको छ र संशोधन गर्नको लागि अप्ठ्यारो कुराहरू छैनन्। अब यो धेरै अप्ठ्यारो कुराहरू हटाए पनि छ अहिले।
छैनन्। हटायो भन्दा पनि लगभग राजनीतिक मुद्दाहरू त उहाँहरूले थाँती राखिसकेको अवस्था छ, केही प्राविधिक समस्या मात्रै देखिन्छ अहिले त।
मैले हो त्यही मैले भने। त यसलाई अहिले संविधान संशोधन गरेर देशलाई निकास दिने यो राम्रै उपाय हो। त्यस क्रममा हाम्रो पार्टी यसमा सकारात्मक छ। तर त्यो टेबल भइसकेपछि अनि त्यसमा बहस चलिसकेपछि त्यसका झिना मसिना कुराहरू पनि माथि आउला, अनि त्यो बेला हामी पनि आफ्नो राय सुझावहरू दिन्छौँ।
तर तपाईँकै पार्टीभित्र एउटा पक्ष यति दरिलोसँग प्रस्तुत हुँदैछ संविधान संशोधनको विपक्षमा, जो राष्ट्रियतासँग जोडेर उसले विश्लेषण गरिरहेछ, जुन विश्लेषण प्रमुख प्रतिपक्ष नेकपा एमालेको राजनीतिक अडानसँग मेल खान्छ।
मैले अघि नै तपाईँलाई भनिहालेँ नि, केही समस्या हाम्रो सांसदहरूभित्र छ।
सांसद र केन्द्रीय कमिटीभित्रै पनि छ है।
अब अहिले त केन्द्रीय कमिटीले निर्णय गर्ने होइन, केन्द्रीय कमिटीले त संविधानको संशोधनको पक्षमा जाने भनेर भनिसकेका छन्। त्यो त्यहाँ समस्या भएन। समस्या हाम्रो सांसदीय दलभित्रै हो। केही मान्छेहरू बुझेर अथवा अरूले बुझाएर अथवा यो प्रजातान्त्रिक प्रणाली नै राम्रोसित नबुझेर आज उहाँहरू अधिकांश सांसद भएको त आफ्नै बलले जितेर त होइन,
पक्कै पनि।
यही पार्टीका भोटले, समानुपातिक भोटले सांसद भएर आएको। अब पार्टीभन्दा म माथि छु, म कुरै मान्दैन भन्ने त कतिको सुहाउँदो हो। पार्टीले सांसद बनाइदिने, समानुपातिक भोट जनताले हालेर, अनि अब त्यही पार्टीको कुरा म मान्दैन, म बहुत राष्ट्रवादी भइगएँ, कतिको सुहाउँदो कुरा। अब यी सबै कुरा उहाँहरूले बुझ्नुपछि अब हामी एक ढिक्का बनाउने प्रयास।
तपाईँहरूलाई पनि समस्या छ, किनकि राप्रपाभित्र रहेका जो जो अहिले सांसद हुनुहुन्छ उहाँहरू अहिले यो डाक्टर प्रकाश चन्द्र लोहनीले नेतृत्व गरेको अर्को राप्रपासँग पनि उहाँहरूको पारिवारिक सम्बन्ध पनि जोडिएको छ। त्यसकारण पनि त्यो पारिवारिक सम्बन्धको असर पनि तपाईँले यहाँ भोग्न बाध्य हुनु परेको छ, त्यो पनि देखिन्छ।
मैले अघि नै भनिहालेँ नि, पारिवारिक सम्बन्ध होला, कसैको के होला, कसैको के होला, तर प्रजातन्त्र प्रणालीमा पार्टीको सेन्ट्रल कमिटीले निर्णय गरेपछि, सांसदीय समितिले निर्णय गरिसकेपछि मेरो चित्त बुझेन भन्न पाइँदैन। अघि नै पनि मैले त्यस्तो भावे त्यो स्थितिमा हामीले कडा से कडा कारवाही गर्नुपर्ने हो। तर जुन यो सङ्ख्याको गेम हो नि, यो यथार्थै हो र त्यो कारवाही गर्न अझै हामी तयार नभएको हो।
पार्टी फुटिहाल्छ कि भन्ने त्रासले पनि तपाईँले कारवाही नगरेको हो।
पार्टी फुट्ला भन्ने होइन, पार्टी फुटिहाल्ला भन्ने त्रासले पनि होइन। जहाँसम्म मलाई लाग्छ उसै त 34-35वटा छ, किन सङ्ख्या घटाउने, यिनलाई सम्झाएर साथमा लगाउँ भन्ने प्रयास हो।
यो सेन्ट्रल कमिटीको बैठकमा डाक्टर प्रकाश चन्द्र लोहनीलाई पनि समावेश गर्ने विषयमा छलफल भएन?
उहाँले त पार्टी छोडेरै अर्को अस्तित्व
अर्को पार्टी गठन गरिसकेको अवस्था छ, तैपनि उहाँलाई पनि फर्काउने विषयमा कुनै छलफल भएन, किनकि उहाँसँग पनि ठुलै सङ्ख्या देखियो।
अर्को
धमाधम तपाईँहरूकै पार्टीबाट मान्छे उहाँले लगिरहेको पनि अवस्था छ।
होइन। सुन्नुहोस् न, कस्तो हुँदो रहेछ भने यो धेरै मिडियाबाजी हो। मेरै जिल्लामा, बाँके जिल्लामा डाक्टर लोहानीको पार्टी खुल्यो, बडा धुमधाम चाहिँ यत्रो ठुलो फ्ल्याक्स लगाइयो, चुनाव लडे, बडा धम्काए, उ गरे, हामी सिद्ध्याउँछौँ भनेर। 100 मत आएन, 100 मतभन्दा तल रहिगए उहाँको मेयर साहब। एउटा वार्डमा 25 मत काटेन, 50 मत काटेन। के अर्थ भयो भन्नुहोस्? कहाँ गयो त्यो पार्टी, अब कहाँ रहिजाने त्यो बोर्ड मात्रै? अब 100 मत नआउने पार्टीको के स्थिति हुन्छ? त्यो अधिकांश त्यही हो, यसरी बुझ्नुहोस्।
भोलि तपाईँहरूले
म त तपाईँलाई ज्वलन्त उदाहरण दिइरहेको छु। मेरै जिल्लामा ठुलो सङ्ख्यामा पूर्व जिल्ला अध्यक्षज्यूले डाक्टर लोहानीको पार्टीको भोट ताङ्गे, म उहाँ मेयरको चुनाव पनि उत्रे, लडे, 100 भोट काटेन उहाँको। अब त्यो पार्टी कहाँ रहिगयो र के रहेछ भन्ने बुझ्नुहोस्। के बहस गर्ने त्यो विषयमा अहिले? अब काठमाडौँभरि निर्वाचन भयो, उहाँहरूले अरू ठाउँमा
आकार सानो भएको अवस्थामा भोलि फेरि तपाईँहरूको जुन किसिमको अहिले अनिर्णित राजनीतिको फाइदा भोलि त्यो पार्टीले नउठाउला भन्न त सकिँदैन नि।
हेर्नु, हामीलाई त अप्ठ्यारो भइरहेछ भने यत्रो ठुलो देशव्यापी रूपमा 75 जिल्लामा सङ्गठन भएको पार्टीलाई त अप्ठ्यारो छ भन्ने स्थितिमा उहाँहरूलाई त म भन्दैछु नि 100 भोट काट्न गाह्रो छ, के कुरा गर्ने त्यो? त्यो खालि त्यो आफ्नो रमाउनुको लागि अलि दिनको रमाइता हो त्यो। म साँच्चै त्यो कुरै यथार्थ हो। डाक्टर साहबप्रति म विश्वास गर्छु उहाँलाई, मेरो आदरणीय नेता हो, सबै चिज हुन्। तर यो नहुने चिजलाई गरेर अगाडि बढाउन खोजेर हामीलाई दुःख दिन खोजे हो। आफू अगाडि बढ्न त सम्भावनै छैन, भन्दैछु नि 100 भोट काट्दैनन् कुनै जिल्लामा। काठमाडौँमा पनि त लडेकै होलान्, के भोट आयो हेर्नुहोस्, अनि त्यो के हुने त? त्यो हामीलाई दुःख दिएर उहाँलाई आत्मसन्तुष्टि हुन्छ भने त्यसको विषयमा म के भन्न सक्छु?
एउटा यो विषय भयो। अर्को विषय यस्तो पनि छ, तपाईँहरू पार्टी एकीकृत भए पनि भावना र मन चाहिँ मिलिसकेको अवस्था चाहिँ छैन है। किनकि झट्ट हेर्दाखेरि तपाईँहरूको दुई राप्रपाको दुई नेताहरू, दुई पक्षीय नेताहरूको फरक फरक किसिमको अभिव्यक्ति आउँछ, फरक फरक किसिमको धारणा आउँछ।
अब यो त्यो म तपाईँलाई भनौँ, त्यो यी नेताहरूले साँच्चै भन्दाखेरि प्रजातन्त्र प्रणालीमा नेताले के बोल्नुपर्छ, के बोल्नु हुँदैन, मैले बोलेको कुरालाई के असर गर्छ, यसको तल ग्रासरुटसम्म कस्तो नकारात्मक स्थिति जान्छ बुझेर पनि बुझबुझाएको हो। यही कारणले आज
तपाईँ त कम्युनिस्ट स्कुलिङबाट आएको मान्छे।
कम्युनिस्ट स्कुलिङमा होइन केही साल बस्या हो, त्यो एमालेमा केही साल बिताएको हो र बुझ्या पनि छु त्यहाँ,
कम्युनिस्ट थोर बहुत तपाईँले कम्युनिस्ट कम्युनिजम त बुझ्नु भएको छ नि, अध्ययन गर्नुभएको छ, अध्ययनशील हुनुहुन्छ तपाईँ।
बुझ्या छु नि, त्यो बुझ्या छु कसरी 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 सञ्चालन हुन्छन् भनेर बुझ्या छु। र तर यो रोग हाम्रो पार्टीमा मात्रै होइन, अधिकांश नेपाली राजनीतिमा हाम्रो नेताहरू, सबै पार्टीका नेताहरू कहाँ के बोल्नुपर्छ, मैले बोल्दाखेरि के त्यसको असर हुन्छ, म जिम्मेवार ठाउँमा छु, मैले यो कुरा बोल्नु हुन्छ कि हुँदैन, बन्द कोठामा बोल्ने हो कि मिडियामा जाने हो कि, यस्ता कुराहरू नबुझेर आज यो प्रश्नहरू नेताहरूमाथि उठिराखेको छ। मेरो त आग्रह आज तपाईँको टेलिभिजन मार्फत नेताहरूलाई, मैले के गर्नुपर्छ, मैले के बोल्नुपर्छ उहाँहरूलाई राम्रैसित थाहा छ, तर आफ्नो अहमको कारण, आफ्नो एउटा आक्रोशको कारण, आफूलाई थाम्न नसकेर कारण हो,
तुसको राजनीतिको अभिव्यक्ति प्रतिक्रिया
त्यो सार्वजनिक रूपले दिन हुँदैन भन्ने उहाँलाई हामीले सिकाउनु पर्दैन। यो हेर्नुहोस्, अरू देशका पनि नेताहरू हुन्छन्, पार्टीभित्र सङ्घर्ष हुन्छ, मतामत मतान्तरण हुन्छ, खिचातानी हुन्छ, तर आफ्नो पार्टीलाई सिद्ध्याउने गरेर बाहिर कसैले पनि अभिव्यक्ति दिन्। हाम्रो नेपालमा त प्रसिद्ध छ, हाम्रो पार्टीमा मात्र सबै पार्टीमा हेर्नुहोस्, सबै पार्टीको इतिहासमा हेर्नुहोस्, नेता रिसाएपछि उसले मन परी बोले हुन्छ।
पक्कै पनि यो रोग नेपालका प्राय सबै पार्टीहरूमा, सानादेखि ठुला पार्टीहरूसम्म राम्रैसँग सल्किसकेको अवस्था पनि छ। अब यो पछिल्लो समय यो स्थानीय तहको क्षेत्र अधिकारको विषय अत्यन्तै पेचिलो र विवादित देखिएको छ। तपाईँले देख्नु भएको छ, सुन्नुभएको छ। अब संविधानमा स्थानीय तहलाई स्वायत्त, स्थानीय तह, स्थानीय सरकार भनिएको छ। अब ऐन कानुनमा प्रशस्तै अधिकार कटौती भएर ऐन कानुन प्रस्तावित हुँदैछ।
यो विषयमा स्थानीय विकास मन्त्रालयले निर्देशिका पठाएको छ नगरपालिकाहरूलाई के गर्ने के नगर्ने भनेर
आचार संहिता सहित एउटा निर्देशिका पठाएको छ, तर उहाँले निर्देशिका होइन आग्रह भन्नुभएको छ।
निर्देशिका गएको छ। त्यो आग्रहप्रति सर्वोच्चमा पनि रिट हालिसकेका छन् र सर्वोच्चले पनि कार्यान्वयन नगराउनु भनेर एउटा त्यस्तो आदेश पनि दिइसकेका छ भन्ने मैले सुन्छु। र यो के हो भने हेर्नुहोस्, पञ्चायत समयबाटै स्थानीय निकायलाई मजबुत गर्नुपर्छ भनेर म त पहिले पनि मेयर भइसकेको हो, मलाई त्यो बेला पनि थाहा छ। मलाई मुखले भन्ने, ओठे प्रतिबद्धता गर्ने, तर जब केही दिन पर्छ नि, अधिकार, अर्थ, हिस्सा, त्यो बेला चाहिँ नि नदिने। अहिले कस्तोसम्म निर्देशिका आइरहेछ भने स्थानीय प्रशासनमा सबै प्रशासकीय प्रमुखहरू, भनौँ न विभागका प्रमुखहरू लोकल गभर्मेन्टहरूमा निजामती कर्मचारी हुने रे। त्यो के भने थियो भनेपछि उहाँ
निजामती कर्मचारीको उपस्थितिलाई विगतको जस्तै दरिलो बनाउने प्रयास हो त्यो।
झन् दरिलो बनाउने, झन् दरिलो, दरिलो होइन झन् दरिलो बनाउने। अब संविधानले त कार्यकारिणी अध्यक्ष नै, कार्यकारिणी हाकिम जुन भन्छ नगरपालिकाको अथवा सचिव भनिन्छ, त्यो नि स्थानीय निकायले आफ्नो मनोनित गर्ने भनेको छ। अब त्यो आश्रय छ त्यहाँ। अब यहाँ निर्देशिकामा के गइरहेछ भने स्थानीय निकायका विभागहरूमा पनि, भनौँ न खानेपानी विभाग होला, कृषि विभाग होला, धेरै छन् त, सबै अब स्थानीय निकायकै जिम्मामा त आइरहेछ यी सबै 28वटा अधिकारहरू। त्यो अधिकार प्रयोग गर्ने कर्मचारीको प्रमुखहरू नि निजामती कर्मचारीबाट ल्याउने भन्ने जुन निर्देशिकाहरू आइरहेछ, यसले भन्नु र गर्नुमा मेल खाइराखेको छैन।
अब सुप्रिम कोर्टमा गएदेखि अब सिंहदरबारलाई चुनौती दिनेदेखि लिएर व्यवस्थापिका संसदसम्म घेर्ने भनेर स्थानीय नेतृत्वले चेतावनी दिइसकेको अवस्था छ। अहिले मैले आचार संहिता पनि पढेँ, स्थानीय तह स्थानीय मन्त्रालयले पठाएको, त्यो हेर्दाखेरि चाहिँ अब एउटा अझै पनि हाम्रो मानसिकता परिवर्तन भइसकेको रहेनछ। केन्द्रीकृत शासन प्रणाली नै केही मानसिकतामा हामी व्यवस्था चाहिँ हामीले परिवर्तन गऱ्यौँ, तर मानसिकता चाहिँ हामीले परिवर्तन गर्न सकेका रहेनछौँ। ज्वलन्त उदाहरण यही नै हो, होइन?
हो।
अब के गर्ने?
अब यो विधेयक विचाराधीन छ, विधेयक पास हुन्छ, त्यही अनुसारले हुन्छ। पार्लियामेन्टभन्दा कोही माथि त छैन, तर त्यो पनि पार्लियामेन्टमा पनि प्रतिनिधि सभामा पनि हाम्रो संविधान विपरीत, यो संविधानको भावना विपरीत कुराहरू पास भएपछि त्यहाँ रिट पर्ला। यो संविधानको विश्लेषण गर्ने क्रममा सर्वोच्चले निर्णयहरू गर्ला।
कता कता स्थानीय तहले पनि आफ्नो क्षेत्र अधिकार नागेको जस्तो तपाईँलाई लाग्दैन? जुन पछिल्ला निर्णयहरू जति जब तपाईँहरू निर्वाचित भएर जानुभयो, गइसकेपछि तपाईँहरू यति उत्साहित र हौसिनु भयो कि तपाईँले चाहिँ सिंहदरबारले जस्तै गरी विगतमा जस्तो एउटा निर्णय गर्थ्यो त्यस्तै किसिमको तपाईँले पनि धमाधम निर्णय गरिदिनु भयो।
त्यो त होइन, त्यो होइन फ्याक्ट होइन। अब सुन्नु न, अब 200-400 जना मान्छे छन्। अब 200-400मा 400 जना मान्छे निर्वाचित भएका छन् प्रमुखहरूमा। अब त्यो त्यत्रो सङ्ख्यामा 2-4 जनाले नबुझ हुने, अबुझ हुन सक्छन्, बुझेर पनि बुझ पचाउन सक्छन्, तर सबै त्यस्तो भन्न सकिन्न नि। अब दुई चारजना दुई चारवटा अनावश्यक निर्णयहरू भएको छ है। हामीलाई त्यो पत्र पत्रिकामा आएको छ, एउटा हास्यास्पद स्थिति पनि सिर्जना भयो। तर दुई चारजनाले नकारात्मक अथवा वाहियात निर्णयहरू गरिदिएका छन् भन्दैमा सबै त्यस्ता त होइनन् नि।
तर साहब यस्तो देखियो क्या तपाईँले त्यो एउटा सदाशय राखेर अभिव्यक्ति दिँदै हुनुहुन्छ, तर पनि त धमाधम निर्णय त हुन थाल्यो।
त्यो दुई चारवटा होइन, दुई चारवटा होइन, दुई चारवटा दुई चार होइन, होइन त्यस्तो होइन। यहाँ सैकडौँ गाउँपालिका छन् र 217वटा नगरपालिका छन्। त्यसमा 4वटा नगरपालिकामा 2-3टा गाउँपालिकामा एउटा नपच्दो निर्णय भएको छ, भनौँ अलिकति नसुहाउँदो निर्णयहरू भएको छ 4वटा 5वटामा। त्यसको मतलब त होइन नि कि 214वटा बेठिक हुन्।
अनि यो रोग सबैतिर फैलियो भने, किनकि काठमाडौँ महानगरपालिकाले गरेको निर्णय तपाईँले थाहा पाउनुभयो।
होइन, उनीहरूलाई सुधाउन
पहिलो निर्णय के गर्यो भन्दाखेरि तपाईँले नै सङ्केत गरिसक्नुभयो, मोबाइल खरिद गर्ने, जो हास्यास्पद भयो, धेरै यसको टिका टिप्पणी आलोचना भएपछि आफ्नो निर्णयबाट फर्किन बाध्य भयो।
बुझेँ।
र सामाजिक सुरक्षा भत्ताको पनि यति प्रतिस्पर्धा भयो, आफू खुसी आज भोलि नै डबल, त्यसको नि डबल यसरी वितरण गर्ने कि योजना सार्वजनिक गरे, मानिसहरू त छक्क परे।
मैले होइन मैले माने होइन। सुन्नुहोस् न, अब यो सिंहदरबारको निर्णय नै हामी कहाँ आइपुग्यो भन्ने केही गलत निर्णयहरू अथवा केही आर्थिक प्रलोभनमा परेर अथवा गर्दा नपर्ने मोबाइल सोबाइलका यस्ता कुराहरू नसुहाउँदो कुरा हो।
तपाईँले त संविधानको धारा 8ले अनुसूचीले त स्पष्टसँग के गर्ने के नगर्ने भनेर प्रष्टैसँग उल्लेख गरिदिएको छ।
मैले भनिहालेँ नि, केही होसेर, केही मित्रहरू होसेर यस्ता नसुहाउँदो निर्णयहरू गरे। अब यो सामाजिक सुरक्षा भत्ताको विषयमा पनि। तर उहाँहरूले निर्णय गर्ने बित्तिकै सबै बेठिक र त्यो निर्णय लागू हुन्छ भन्न त छैन नि। त्यो त अर्थ मन्त्रालय पनि छ है, स्थानीय निकाय मन्त्रालय पनि छ। यस्ता निर्णयहरू गलत हो, गर्न पाइन्न भन्ने सिद्धिको नि कुरो। दुई चारवटाले गलत निर्णय गर्ने बित्तिकै सबै बेठीको, अब यिनलाई सबैलाई यिनीहरूको अधिकारबाट वञ्चित गरौँ भन्न पाइन्छ र?
त्यसो चाहिँ भन्न खोजेको होइन, तर मन्त्रालयले पनि त सचेत चाहिँ गराएको हुनसक्छ। उसले त तपाईँले त त्यो निर्देशन भनेर आलोचना र आक्रोश पोख्नु भएको छ। मन्त्रालय चाहिँ त्यो हाम्रो परिपत्र त्यो पत्र भनेको चाहिँ संयमित हुन आग्रह मात्रै गरिएको हो। उहाँहरू नयाँ हुनुहुन्छ, त्यसकारण उहाँलाई हामीले केही हामीले जानेका कुरा सिकाउन मात्रै खोजेको भनेर उहाँले जवाफ दिइरहनु भएको छ।
ठिक छ, ठिक छ। अहिले मन्त्रालयलाई बेनिफिट अफ the doubt दिउँ न त, उहाँले राम्रै गर्न खोज्या भनेर ठानौँ न त। र अब यो विधेयक पास भएपछि हेरौँ के आउँछ विधेयकमा, के पारित हुन्छ। विधेयकमा जे पारित हुन्छ त्यसलाई त मन्त्रालयले पनि मान्नुपर्छ, हामीले पनि मान्नुपर्छ, या अथवा हामीले संविधानको विपरीत भयो भने रिट हाल्नुपर्छ।
पक्कै पनि अहिले जुन किसिमले पक्कै नै विधेयकमा जे जाँदैछ ऐन कानुन बन्नको लागि त्यो तपाईँलाई पच्चे छ?
के कुराहरू छ, के कुराहरू छैन है। के कुराहरू जस्तो स्रोत साधनका कुराहरू, बाँडफाँट हुने कुराहरू मा हामीलाई चित्त बुझेको छैन। अधिकार दिने, जिम्मेवारी दिने, साथमा त्यो जिम्मेवारी निर्वाह गर्नको लागि स्रोत र साधनको कमी भएपछि कसरी त्यो जिम्मेवारी निर्वाह गर्न सकिने दिने
पक्कै पनि काम जति सबै तपाईँलाई 50% काम तपाईँलाई बजेट जम्मा 17% अनि स्रोत साधनको मुख सबै सिंहदरबारतर्फ अनि काम जति सबै तपाईँलाई स्थानीय तहलाई।
राखिदिए त्यही त। अब यो कसरी चित्त बुझ्ला त? अब यस्ता कुराहरू छन् नि, त्यही त हेरौँ न अब यो विधेयक के भयो, कसरी आउँछ, त्यसमा हामीहरूले के गर्ने हो। मैले भने अन्तिम निकाय त सर्वोच्चमा जाने छँदैछ, संविधान।
पक्कै पनि यस्तो अन्यलग्रस्त र कुहिरोभित्रको काग जस्तो नहोस् स्थानीय तह जनता। तपाईँले धेरै महत्त्वाकांक्षी योजनाहरू जनताको बिचमा प्रस्तुत गर्नुभएको छ। यतिसम्म कि अहिले समाज यति महत्त्वाकांक्षी भएको छ कि तपाईँले त केही मेयरहरूले, केही प्रमुख उपप्रमुखले त आजको भोलि नै मेरो गाउँपालिका, नगरपालिका, महानगरपालिका कायापलट गरिदिन्छु, मोनोरेल, मेट्रो रेलदेखि थुप्रै सपना बाँड्नु भएको छ।
त्यही मैले भनिरहेको छु नि, त्यो गलत भएको छ।
त्यसकारण तपाईँहरू
हेर्नुहोस्, मलाई गलत भएको छ। मैले नि आफ्नो घोषणापत्र एक पेजको मात्रै बनाएँ, एक पेजको एकदम साधारण जे सक्ने हो त्यही मात्रै लेखेँ र जनतालाई भनी पनि मसित कुनै जादुको छरी हुँदैन, मैले सक्दो गर्छु, सक्दो बनाइदिन्छु, तर धेरै ठुलो आश्वासन म बाँड्दैन भने एक पेजको मात्रै मैले अरू पार्टीहरूको किताबै भेटाएँ,
पक्कै पनि बुकलेटै बनेको थियो।
त्यो अनावश्यक रूपले जनतालाई आश्वासन दिएर भोलि नकारात्मक स्थितिमा आफू पर्न अब पर्नु हुँदैन भन्ने मेरो
पक्कै पनि तपाईँको नेपालगञ्ज नगरपालिकाको म अन्तिममा एउटा सवाल जोड्नै पर्छ, जो कोहलपुरदेखि नेपालगञ्जसम्मको जुन सडक एडिबीले बनाएको छ त्यो सडकको दुर्दशा हामीले पनि देखेका छौँ। त्यहाँ खानेपानीको समस्या छ, ढलको समस्या, पानीको छ, बिजुली बत्तीको पोलको समस्या देखियो त्यहाँ, त्यसै गरी प्लटिङको पनि समस्या देखियो। पक्कै पनि नेपालगञ्जवासीको त्यो हितमा तपाईँले काम गर्नुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। धेरै समस्या छ। नेपालगञ्ज राजनीतिक आर्थिक हिसाबले पनि अत्यन्तै महत्त्वपूर्ण स्थान हो।
समस्याको साथ त्यहाँ सम्भावना पनि छ। सुदूरपश्चिम मध्यपश्चिमको प्रमुख सहर हो, एउटा मिश्रित बसोबासको सहर बस्ती छ।
बस्ती छ, कर्णालीको केन्द्रबिन्दु पनि हो।
क्या त्यो भनौँ, सुदूरपश्चिम मध्यपश्चिमकै दुईवटा राज्यको, अब अहिले राज्य भनौँ, तिनवटा राज्यको केन्द्रबिन्दु हो र त्यहाँ समस्यासित सम्भावना पनि धेरै छ र पहिले पनि मैले त्यहाँ सम्भावनाहरूलाई यथार्थमा परिणत गरेर नगरपालिका चलाएकै हो। अब उपमहानगरपालिका भएको छ, त्यहाँ भएका आय स्रोत सम्भावनाहरूलाई प्रयोग गरेर एउटा राम्रो सुन्दर स्वस्थ सुरक्षित नगरपालिका बनाउने मैले कल्पना गरेको छु।
हस् त, आफ्नो महत्त्वपूर्ण समय र यो संवादमा सहभागिता जनाइदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु।
त्यो मैले म प्रयासमा छु। धन्यवाद, नमस्कार।
आज हामीले विशेष त स्थानीय तहको क्षेत्र अधिकार, त्यस सँगसँगै राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र देखेको आन्तरिक गुटगत राजनीतिको समस्या सकस र त्यो सँगसँगै संविधान संशोधन, सरकार विस्तारमा, त्यो सँगसँगै अन्य विषय प्रसङ्गमा केन्द्रित भएर छलफल गऱ्यौँ। आजको छलफलमा सहभागी हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री एवं नेपालगञ्ज उपमहानगरपालिकाका मेयर डाक्टर धवल समशेर राणा। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ माउनटेन फाेकस ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउनटेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।